घटना भएन भनौँ, केही समस्या परेन भने पक्कै आउनुहुन्छ, आउँछु नै भन्नुभएको छ सकेसम्म।
भनेपछि टिकट पनि काटिसक्नु भएको हो भन्ने चर्चा छ त।
म मर्ने बेलासम्म एउटा साथी पाएँ, जो छोरो पाएँ मैले, ऊ मेरो साथी हो एकदम।
कता कता गाह्रो चाहिँ हुन्छ, जस्तै भयो नि मान्छे स्वार्थी नै हुन्छ, अलिकति राम्रै होस्, आफ्नो छोरी कुल घरानमा होस्, राम्रो केटा होस्, ह्यान्डसम होस् भन्ने त जसलाई नै हुन्छ।
हामी गौथली चलचित्र विशेष कुराकानी सन्दर्भमा छौँ। विशेष गरी हामीसँग गौथली चलचित्रका ठुले र गौथलीको आमा बुबा हुनुहुन्छ। हामी यसरी नै कुराकानी अगाडि बढाउँछौँ। यहाँहरू अझ कुरा गर्ने भने सम्धि सम्झिना पनि पर्नुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
आज हामीले काभ्रेमा विशेष कार्यक्रममा यहाँहरूलाई भेटायौँ। सुरुमा आजको बसाइसँगै गौथली विशेषकै लागि आउनुभयो होला। प्रकाश सरबाट जान्छौँ। आज यो खालको जमघट कसरी भएको छ?
यो बडो रमाइलो जमघट भएको छ। म त यहाँ काठमाडौँ अर्कै प्रोसेसले आएको थिएँ, अनि हाम्रो सुमन गिरी भान्जाले ठ्याक्कै भेट्नुभयो, उहाँले फोन गर्नुभयो, ल यस्तो यस्तो हुँदैछ, यो के अरे हाम्रो सिरियलको नाम के भन्नु,
गाह्रो छ,
गाह्रो छ जिन्दगी।
गाह्रो छ, गाह्रो छ भन्ने सिरियलमा चाहिँ अलिकता जान पर्यो तपाईँ प्रमोसनको लागि।
गाह्रो छ।
उहाँहरूलाई त्यो आफ्नो गाह्रो छ भन्ने सिरियलको एउटा पार्टमा तपाईँहरूलाई पनि पात्र बनाएर राख्नु भएको छ, त्यहाँ चाहिँ गर्नु पर्यो भन्ने कुरा गर्नुभयो। अनि म पनि सहर्ष स्वीकारेँ मैले, किनभने हाम्रो उहाँ बेगम नेपालीजीलाई भेट्न खुब रहर थियो मेरो। अनि त्यसपछि यहाँ आएपछि त मैले अनएक्सपेक्टेडली रिस्तालाई पनि भेट्न पाएँ। रिस्तासँग लामो समय भएको थियो नभेट्या। अनि त्यसपछि गएर हाम्रो कुलदीप भाइ, उहाँसँग पनि पहिला पनि फिल्महरूमा काम गरेको, उहाँ पनि यहाँ भेटिनु भयो। म त एकदम सरप्राइज भएँ, साह्रै खुसी लाग्यो।
ओके, हामीले गौथली चलचित्रको टिजर र गीत हेरिरहँदा जुन खालको यहाँहरूले अभिनय गर्नुभएको छ, जुन खालको कथा सन्देश बोक्नु भएको छ, आज पनि यहाँ सुटिङ सेटमा आइरहँदा त्यस्तै त्यस्तै कथाहरू फेरि गौथलीकै सेटमा फर्किएको हो कि जस्तो चाहिँ हामीलाई लाग्यो। यहाँलाई चाहिँ कस्तो लाग्यो, अनुभव सुनाइदिनुहोस् न आजको यो गाह्रो छ जिन्दगीको सेटमा फेरि त्यो गौथली विशेष काम गर्दा।
मलाई चाहिँ यो ढुङ्खर्क, काभ्रेको ढुङ्खर्क, यहाँ एक त यहाँको इन्भाइरोमेन्ट राम्रो, अनि यो गाह्रो छ जिन्दगीको ग्रुपै एकदमै रमाइलो, एउटा पारिवारिक भयो र प्लस हामी गौथलीको टिम पनि भएको भएर त्यो याद पनि आयो, एकदमै रमाइलो।
रमाइलो
ओके, रिलमा सम्धि सम्झिना हुनुहुन्छ कि यो सम्बन्धको कुरा गरौँ, के हो यो सम्धि सम्झिना काम भएर काम गरिरहँदा चाहिँ कतिको रमाइलो भयो?
साह्रै रमाइलो। हामी त सुटिङमा पनि यस्तो रमाइलो भएको थियो होइन। अब हाम्रो डिरेक्टर साहब डाक्टर कपिल रिजालजी हुनुहुन्छ, त्यो टिम नै मजाको थियो क्या हाम्रो। अब हाम्रो अरुण भाइ भयो, अब त नानी सिमरन भइन् होइन, हाम्रो अझ तपाईँहरूको यहाँ के भन्छ यो उसको क्यारेक्टरै हुनुहुन्छ हाम्रो लक्ष्मीनाथ तिमिल्सिना सर, जसले मौतगल्ले लेख्नुहुन्छ आफूलाई होइन। उहाँहरू त हामी त रुम पार्टनरै थियौँ, सँगै बस्ने, यस्तो रमाइलो गरेर बिताएको थियौँ।
ओके,
यहाँ त उहाँ त यहाँको पात्र हुनुहुन्न छ। आज यो उसमा पनि साथी साथी भएर भेट्न पाउँदा बडो गजब लाग्यो।
सम्धि सम्झिना हुनुभयो, जीवनमा अझै हुनु भएको छैन यताबाट त सम्धि सम्झिना भइसक्नु भएको छ छैन है?
छैन छैन छैन, अब
जस गौथलीमा बढ्नुभयो, कतिको आतुर हुनुहुन्छ साउन 1 को लागि?
एकदमै एक्साइटेड छु, कस्तो होला के होला लागिरहेछ। अब टिजर आइसकेको छ, गीत आइरहेछ, अब ट्रेलर आउँदैछ, भइरहेछ, हुँदैछ भन्ने नि छ।
मैले सुनेअनुसार एउटा मात्र प्रश्न गरेँ, यहाँको अनुमति लिएर यो प्रश्न गर्दैछु मैले। ओके, यहाँको अनुमति लिएर यो खालको प्रश्न गर्दैछु मैले। मैले बुझे ओके, यहाँको अनुमति लिएर नै मैले यो खालको प्रश्न गर्दैछु। मैले बुझेअनुसार यो चलचित्र हेर्नको लागि अहिले अमेरिकामा रहनुभएको यहाँको जीवनसाथी निकै चर्चित कलाकार केदार सर पनि आउँदै हुनुहुन्छ। अहिले नै टिकट बुक गरिसक्नु भएको छ गौथलीको लागि भन्ने सुन्नमा आएको छ। आज प्रकाश पारिदिनुहोस् न।
आउँछु सकेसम्म भन्नुभएको छ। अब केही त्यस्तो केही घटना भएन भनौँ, केही समस्या परेन भने पक्कै आउनुहुन्छ, आउँछु नै भन्नुभएको छ सकेसम्म।
भनेपछि अहिले टिकट पनि काटिसक्नु भएको हो भन्ने चर्चा छ त।
टिकट त काटे होइन, होइन फटाबल्ल नि भएन, जसरी पनि आउँछु चाहिँ भन्नुभएको छ, भ्याएसम्म चाहिँ आउँछु, सकेसम्म म आउँछु नै भन्नुभएको छ।
उहाँ चाहिँ कतिको आतुर हुनुहुन्छ हजुरको काम यो फिल्ममा देखिरहँदा चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो? आफैमा यो टिमसँग जोडिनु र सौभाग्यको विषय पनि हो। डाक्टर भोला रिजाल, जसको गौथली चलचित्र आजभन्दा 20-22 वर्ष अगाडि एउटा नेपाली गीती फिल्म्समा 51 दिन मनाउने पहिलो फिल्म पनि हो। त्यो फिल्ममा रहेर हजुर जोडिएर काम गर्नुभएको छ। सरसर्ती हेर्दा चाहिँ उहाँले कस्तो खालको प्रतिक्रिया दिनुभएको थियो सुरुमा यहाँ जोडिरहँदा?
यो जोडिनु पाउँदा एक त मेरो सौभाग्य कुरा हो। यहाँ जोड्ने काम चाहिँ एउटा पुलको काम चाहिँ भनौँ भान्जा भन्छौँ हामी, सुमन भान्जा, सुमन भान्जा भन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखि धेरै आभारी छु। जस्तै कपिल सर, गिरिराज घिमिरे सर, उहाँहरू, मदन दाई, प्रकाश दाई, यस्तो ठुलो चाहिँ टिमसँग म जोडिनु पाउँदा म एउटा सानो अंश भए नि जोडिनु पाउँदै म एकदमै एक्साइटेड, खुसी, अब त्यो कुरै सीमा नै छैन मेरो त।
गिरिराज घिमिरे चिफ एडिटर।
हुन त यो कथा हो, हामीले जस्तो हजुरले हिजो प्रश्न गरिरहँदा जुन यो फिल्मले एउटा कथा बोकेको छ, अटिजम समथिङ यो जुन क्यारेक्टरको छ, यो भोलि आज आएर मेरो रियल लाइफमा पनि भयो, जुन पहिले फिल्मको टिमलाई थाहा थिएन, पछि थाहा पाएको भन्नमा सुन्नमा आयो। हजुरको छोरा नै अहिले त्यस्तै अवस्थामा हुनुहुन्छ, अरूभन्दा अलिक फरक हुनुहुन्छ भन्नमा आयो। अलिकति छोरालाई सम्झिएर नै अभिनय गर्नुभयो कि जस्तो देखिन्छ। त्यो जब त्यो फिल्ममा यस्तो पनि छ है भनिरहँदा झ्याप्प हजुरले छोरालाई सम्झिनु भयो,
एकदम। अहिले पनि म अरुणलाई मेरै छोरा मानिरहेको छु होइन। मेरो छोरो जस्तो साथी थियो त्यस्तै अरुण पनि साथी भयो। तर मैले एउटा खुसीको कुरा मलाई एउटा के छ भनेदेखि कमसेकम म मर्ने बेलासम्म एउटा साथी पाएँ, जो छोरो पाएँ मैले, ऊ मेरो साथी हो एकदम।
यो खालको शब्द चयन गर्नुभयो नि किन?
यो खालको चिज चाहिँ मलाई लागेको क्या त्यो। यहाँ आउँदाखेरि नि यो फिल्ममा काम गर्दा पनि अरुणसँग त्यस्तै मतलब एट्याचमेन्ट भयो हाम्रो होइन। र मलाई लाग्छ मैले जसरी बुहारीप्रति एउटा सिम्प्याथी छ यसमा होइन, त्यस्तै खालको मेरो छोरोले पनि बुहारी भयो भने मेरो त्यही चिज रहन्छ। सेम फिल्म र मेरो जीवनमा खासै अन्तर चाहिँ छैन, त्यस्तो खालको चाहिँ मैले महसुस।
यो जब मेल खाएको कुरा थाहा पाउनुभयो, दिमागमा चाहिँ झ्याप्प सुरुमा आएको कुरा के हो?
होइन, झ्याप्प सुरुमा आएको चाहिँ अनि मलाई किन रोज्नुभयो उहाँहरूले भन्ने लागिरहेको थियो होइन, मलाई अप्ठ्यारो पनि लागिरहेको थियो। तर पछि मलाई एकदमै इजी भयो, के भने यो त मलाई घटेको घटना हो, सजिलो मलाई चाहिँ सजिलो भयो भन्नु न काम गर्नुको लागि। र अरूलाई पनि यो चिज भएको होला होइन, अरूले के फिल गरिराख्छन् भन्ने कुरामा होइन। तर ठिक छ।
हजुरले जे वर्षौँदेखि आफ्नो छोरा त्यो अवस्थामा रहँदै हुनुहुन्छ, त्यसरी हुर्काउनु भयो, अहिले चलचित्रलाई पनि त्यसरी हुर्काउनु भयो। यो त कतै चलचित्र नभएर मेरो जीवनकै घरको कथा बनिरहेको छ, भइरहेको छ, दैनिकी काम बनिरहेको छ भन्ने भयो होला है।
कथा धन्न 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 त्यही फिल भइरहेछ अहिले।
कस्तो अवस्थाको हुन्छ थोरै अब यो कुरा खुलिसकेपछि?
अब मेरो छोरा चाहिँ के भन्दा त्यस्तो सिभियर चाहिँ छैन होइन, ऊ आफू कलाकार पनि हो, फेरि कलाकारिता पनि गर्छ, ड्रामा पनि खेलेको छ, एउटा दुईवटा फिल्ममा पनि, एउटा कडी भन्ने फिल्म अहिले झन् निस्केको छ त्यसमा काम पनि गरेको छ उसले, पानी फोटोमा काम पनि गर्यो उसले। अन्त म त कलाकार हुँ भन्छ आफूलाई, म प्रतीक घिमिरे कलाकार, प्रतीक दाई हुँ पनि भन्छ, तर फार बेटर छ एकदम। तर एउटै चिज के भन्दाखेरि त्यस्ता खालको मान्छेहरूसँग राम्रो मतलब बिहेभ गरिदियो भने अरूले चाहिँ जिस्काइदिएन भने क्रमशः उनीहरूको लर्निङ चाहिँ हुन्छ, विकास हुँदै जान्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु अहिले।
हुन्छ, अब यहाँलाई पनि म क्यारेक्टरमै रहेर प्रश्न गरेँ, जुन खालको गौथलीले त्यहाँ पीडा भोग्नु भएको छ, हजुरको पनि अब छोरी भोलिका दिनमा एउटा श्रीमान कस्तो पर्छ के पर्छ भन्ने कुरो ठुलो हुन्छ आमाको लागि अझ विशेष, किनभने एउटा छोरीलाई फुल जस्तै हुर्काएको छोरी हो, भोलिका दिनमा पराईको घरमा भित्रिरहँदा मेरो छोरी कस्तो होला, उसलाई कस्तो व्यवहार गर्लान् भन्ने खालको चिन्ता अहिलेबाट नै हुन्छ। यो फिल्ममा पनि गौथलीलाई त्यसरी अन्माउँदा र गौथलीलाई अन्माइसकेपछि गौथलीले पाएको त्यो पीडा देख्दा चाहिँ हजुरलाई त्यो मनमा के कुराहरू खेल्यो?
धेरै कुरा मसँग अब धेरै कुराहरू जस्तो मैले बालकालमा यो फिल्म हाम्रो यो कुनै नितान्त व्यक्तिगत होइन कि यो हाम्रै समाजमा घटेको घटनाको प्रतिनिधित्व पात्र भनौँ न, त्यो हो गौथली भनेको। र मलाई त्यो अवश्य पनि फिल हुन्छ। मलाई अहिले सुमरनलाई पनि म मेरै छोरी देख्छु कि ऊ हाइटले पनि उत्रै उत्रै छ मेरो छोरी पनि, त्यो मलाई एकदम छुन्छ। उसको केही गर्दाखेरि नै मलाई पनि गाह्रो हुन्छ। मैले मेरै छोरी देखिरहेको छु, हरेकचोटि पीडा हुन्छ।
त्यो फिल्ममा पनि स्वीकार्दा कति त्यो यो रिल होइन भनेर दिमागमा आयो कि आएन?
रिल होइन भन्ने त अब नढाँटी भन्नुपर्दा आफूलाई थाहा छ नि त, सुटिङ हो, कलाकार हो भन्ने, अब रिल हो भन्ने त छ, तर कता कता यस्तो भइदियो भने होइन कसै गाह्रो हुँदो रहेछ, तर सपोर्ट पनि गर्नुपर्छ नि होइन उहाँहरूलाई। अब त्यो छ अरे भन्दैमा हामीले सपोर्ट नगर्ने पनि हुँदैन।
तर कता कता गाह्रो चाहिँ हुन्छ। जस्तै भयो नि मान्छे स्वार्थी नै हुन्छ, अलिकति राम्रै होस्, आफ्नो छोरी कुन घरानमा होस्, राम्रो केटा होस्, ह्यान्डसम होस् भन्ने त जसलाई नै हुन्छ। अब बाध्यतावश परिहाल्यो भइहाल्यो भने त त्यसलाई नै हामीले स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ भन्ने कुरा
एक्सेप्ट गर्नु
हजुरको कस्तो रह्यो गौथली जस्तै हजुर पनि होइन, अब भित्री रहँदा चाहिँ कतिको डर थियो त्यति बेला हजुरको बिहेको समयमा?
हो। मेरो घरमा
किनकि अलिकति थोरै रमाइलो प्रसङ्ग
एकदमै हो। हाम्रो फेरि अब एकदमै माघी विवाह हो, एकदम अब को एक अर्कासँग राम्रोसँग परिचय भनौँ चिनाजानी नभइकन बिहा गरेको हो। एकदमै हुन्छ कस्तो घर हो, कस्तो संस्कार छ, श्रीमान कस्तो हो भन्ने कुरा त नचिनिन्जेल त एकदमै डर हुन्छ, के हो कसो हो के भन्ने होला, एकदमै डर हुन्छ। त्यो नयाँ
भनेको हजुरले चिन्नु भएको थिएन, उहाँ कलाकार हो भन्ने थाहा थियो कि थिएन कि पछि कलाकार बन्नुभयो?
एकदम पछि कलाकार हुनुभएको।
ए
हामी छोरी मान्छेको लागि त नयाँ संसार हो नि त, सबै सबै आफ्नो घरको परिचय चिनजान सबै आफ्नो बुवा आमा सबै छोडेर नयाँ घर नयाँ संस्कार नयाँ चालचलन अब के कस्तो छ एकदमै डर हुन्छ। अब मलाई नै त्यो भइरहेको थियो।
त्यो डर भयो, तर पछि बुझ्ने मान्छे भइसकेपछि छोरी मान्छेको लागि सारा संसारको खुसी त्यहीँ मिल्छ भन्ने पनि बुझ्नु भएन त।
एकअर्का बुझ्नु नै सबभन्दा ठुलो हो। अरू भने यस्तै हो, संसारले समेट्दै जाने हो, बुझ्दै जाने हो, मिलाउँदै जाने, दुईजना मन मिलिसकेपछि अरू सबैलाई मिलाउन सकिन्छ।
जस अब यहाँ गौथलीलाई चाहिँ अरुणले कतिको बुझ्नुभयो जस्तो लाग्छ?
बुझ्नु भएको छ। अब उहाँको परिस्थिति भनौँ, उहाँको अब त्यो बाध्यता पनि त्यही छ नि, त्यो अनुसार धेरै बुझ्नु भएको छ, माया गर्नु भएको छ।
यता पनि ठुलेलाई बुझ्ने गौथली आउनु भएकै हो।
एकदम म त यति प्रफुल्लित भएको कि मेरो ठुलोले त्यो श्रीमती पायो भनेपछि म त एकदम खुसी, मेरो छोरो तत्यार्ने मान्छे पाइयो भन्ने मलाई त्यति आनन्द आएको।
अब यतातिर रिलमा त भित्राउनु भयो, रियलमा पनि
हामीलाई धन्यवाद दिनुहोस्, हामीले यस्तो छोरी पाएर हजुरको हजुर।
अब रियलमा हो उहाँहरूले दिनुभयो, त्यसको लागि उहाँहरूसँग मुरी मुरी धन्यवाद छ। तर अब आफ्नै घरका कुराहरू कति कति त्यस्ता हुन्छन् होइन। तर म त मतलब रियलमा पनि त्यति बेला पनि खुसी थिएँ, किनभने हामी लगभग एउटै ठाउँमा बसाइ थियो हाम्रो अरुणको मेरो, अनि हाम्रो नानी पनि एकै ठाउँमा हाम्रो बसाइ थियो क्या त सुटिङ स्पटमा। अन्त मलाई बडो आनन्द आउँथ्यो दुईजना देखेपछि, अब छोराछोरी बुहारी नै आडमा भए जस्तो होइन, त्यो फिल हुन्थ्यो एकदम।
अब यहाँनिर मलाई पनि धन्य छ भन्न भन्नुभयो होइन, त्यो बिहेको कुरा गर्दा सम्धिनीले अलिक के कुराहरू गर्नुभयो कि त्यस्तो केही रमाइलो?
होइन अब यो फिल्ममा त कुरो अब फिल्म हेर्दा थाहा हुन्छ होइन,
अब यो फिल्म नै हेर्नुपर्छ, विशेष गरी चाहिँ श्रावण 1 गते गौँथली भन्ने हाम्रो
ओके,
त्यो हेरेपछि बल्ल थाहा हुन्छ हाम्रो बिचमा के के भएको थियो, खटपट थियो कि यताउता थियो कि भन्ने कुरो त्यहाँ देखिन्छ।
फिल्म लाग्दैछ, त्यहाँ सबै कुरा भनिएको छ हामीले। त्यो सबै कुरा संवादहरू पनि देखिन्छ।
तर अहिले चाहिँ हामीले गर्व महसुस गरेका छौँ यो फिल्म।
जस्तो यो सम्धि सम्धिना भनेको हाम्रो नेपाली समाजमा अलिकति रमाइलो मिठो सम्बन्ध, नाता भएको सम्बन्ध हो। हजुरहरूको लागि चाहिँ के हो? यता त अझै बढ्नु भएको छैन, हजुर पनि बढ्नु भएको छैन कि बन्नुभयो?
म बने, मेरो छोरीले चाहिँ ठुलो छोरी बिहा गरे यता सर्लाहीतिर छ उसको, मेरो ज्वाइँ पनि डक्टर हुनुहुन्छ, छोरी पनि डक्टर हो, एमडिएस गरेकी छ उसले म्याक्सिलोफेसियल सर्जरीमा। सम्धि पनि हुनुहुन्छ, सम्धिनी पनि हुनुहुन्छ। उहाँहरू भेट्दा बडो रमाइलो लाग्छ, तर पोखरा लान पाएको छैन, म उता जान पाएको छैन। काठमाडौँ बस्दा चाहिँ सँगै भेट भयो हामी,
अब गौथली हेर्न ल्याउनुहुन्छ पक्कै।
पक्कै हेर्नुहुन्छ उहाँहरूले,
अब यताबाट पनि अब रियलमा नभए पनि रियलमा बन्ने खालको त्यो अनुभव पाइसक्नु भएको छ, हुन त थुप्रै फिल्ममा भइसक्यो होला। अझ उहाँ सम्धि हुँदा चाहिँ के छ विशेषता?
दाई जस्तो सम्धि हुँदा एकदमै खुसी नि, खुसी भयो उहाँसँग यो स्क्रिन सेयर गर्न पाउनु नै मेरो लागि ठुलो सौभाग्य हो। एकदमै खुसी छु, रमाइलो भएको छ। अब त्यहाँ अब त्यो सबै कुरा त त्यहाँ स्टोरीमा नै देखिन्छ, त्यहीँ नै भनौँ न,
देखिन्छ।
हस्, अब अन्तिममा छौँ।
हेर्नै पर्ने हुन्छ।
तपाईँहरूले चिने अनुसार गौथली के रहेछ? हिजोको दिनमा पनि त्यो एउटा अघि पनि मैले कुरा गरेँ, एउटा कुनै समय आजभन्दा 20-22 वर्ष अगाडि यो फिल्म बन्यो, फेरि आज जुन दर्शकहरूको नजरमा पुग्न सकेको थिएन, फेरि अब पुर्याउनु पर्छ है भनेर डाक्टर भोला रिजालका छोरा आदरणीय डाक्टर कपिल रिजालले फेरि यो खालको प्रयास गर्नुभयो। यो प्रयास सफल हुन्छ भन्ने खालको हामीले आकलन गरिसकेका छौँ, किनकि यो खालका सशक्त कलाकारहरूको अभिनय हामीले भेटाइरहेका छौँ टिजर र गीतमा। यो त झन् फिल्म हेर्दा थाहा पाइहाल्छौँ। कसरी चिन्नुहुन्थ्यो गौथली अथवा त्यो कतिको सुनेको नाम हो यहाँले?
गौँथली भने मैले गीती कथा अलिकति सुनेकै हो, हेरेको पनि हो। अब यो चाहिँ खास भने यो समाजको व्यक्तिगत नभइकन अझ वास्तविक भन्नु पर्यो भने यो समाजको प्रतिनिधित्व हो, महिलाको पीडा के हो र कस्तो हुन्छ भन्ने कुराहरू त्यहाँ देखाइएको छ।
महिलाको हजुर पीडा
त्यो बुझाउन खोजिएको छ र जनचेतना पनि हो, यस्तो गर्दा यो हुन्छ है भन्ने कुरो हो।
हो।
हाम्रो मेन फिल्मको सन्देश पनि जनचेतना पनि हो।
बाल
बाल विवाह गर्दाको अवस्थाहरू, अब नबुझिकन बिहा गर्दाकोहरू परिणामहरू, त्यसले एउटा लेसन भनौँ होइन, त्यो ठुलो कुरा।
विवाह गर्दाको अवस्था के हुन्छ, नबुझी गर्दाको के हुन्छ, ठुलो कुरा हो यो। तपाईँको मैले देखा त अहिलेको स्कुले विद्यार्थीहरू हुनुहुन्छ, विशेष गरेर अब अझै एल्डरहरूले क्या, आमा बाउहरूले, छोरीका आमा बाउहरूले विशेष हेर्नुपर्ने फिल्म होइन। उनीहरूको चाहनालाई कसरी हामीले चाहिँ दबाउँदा रहेछौँ भन्ने कुरा त्यसलाई विद्यार्थीले पनि हेर्नुपर्छ। धेरै विद्यार्थीहरूले हेरिदिनु भयो भने स्कुलको विद्यार्थीहरूले उहाँहरूले धेरै लर्निङ गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। एकदमै राम्रो छ, उहाँहरूले पनि धेरै कुरा सिक्नुहुन्छ। अनि मतलब यस्तो पनि हुँदो रहेछ भन्ने पनि हुन्छ, यस्तो चाहनालाई यसरी दबाएर यसरी पनि जानु पर्दो रहेछ भन्ने कुरा पनि आउँछ होइन। धेरै कुराहरू छन् यहाँ।
हस्, अब अन्तिम एउटा प्रश्न, आज यो खालको जमघट यस अर्थमा भएको छ, यस कारण पनि भएको छ, डाक्टर कपिल रिजाल र सुमन गिरी उहाँले यो खालको फिल्म उत्पादन गर्नुभयो, जुन प्रडक्सन टिममा हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाको अनुभवसँगै सहजताको कुराहरू एक एक मिनटमा सकाउने गरी हजुरबाट नै।
ए साह्रै रमाइलो मान्छेहरू उहाँहरू, यति मिठो भयो कि हामी एउटै परिवार जस्तो गरेर बस्यौँ होइन। एकअर्काको चाहिँ मतलब गिभ एन्ड टेक चाहिँ बडो राम्रो भयो। कसलाई के समस्या परेको छ उहाँहरूले यति राम्रोसँग टेक केयर गर्नुभयो सबै कलाकारहरूलाई, हामीलाई मात्र होइन, इभन टेक्निसियनहरूलाई पनि सबैमाथि राम्रो व्यवहार रह्यो। अब यति राम्रो टिम चाहिँ सम्भवतः मैले अहिलेसम्ममा दुई तिन तेस्रो पटकभन्दा बढी भएको छैन यस्तो टिमसँग काम गरे, यति रमाइलो।
त्यस्तो भयो है हजुरलाई।
यस्तो रमाइलो।
मलाई नै त्यो मैले कतिचोटि इन्टरभ्यूमा भनि पनि सकेँ, मलाई यो पहिलो अनुभव भयो के हुँदो रहेछ नि त होइन, सबै कुरा सहज गिभ एन्ड टेक भने जस्तै एकले सपोर्ट गरेपछि अर्कोले पनि त सपोर्ट गर्नै पर्छ, अनि पो ताली पनि बज्छ होइन।
दिन्छ, बाध्य भएर दिनुपर्छ।
त्यो हुने रहेछ भन्ने चाहिँ मलाई एकदम त्यो ठुलो सिकेको छु कि मैले। यो हाम्रो फिल्ममा मात्रै नभएर यो कुरा व्यवहारिकमा पनि काम लाग्छ, हाम्रो घर व्यवहारमा पनि काम लाग्ने कुरो हो। त्यो चाहिँ एकदमै राम्रो, उहाँहरूले कलाकारहरूप्रति गर्ने व्यवहार सबै कुरा एकदमै राम्रो। म चाहिँ एकदमै ह्याप्पी छु यो टिमसँग जोडिन पाउँदा।
प्राय हजुरको सबै डायलगहरूमा हामीले चिनिरहेको, रुचाइरहेको यो कुरा कसैलाई नभन्न भन्नुहुन्थ्यो, तर आज यो कुरा सबैलाई भन्नुपर्छ। अब हामीले पहिलो पटक त्यो 20-22 वर्ष अगाडि जो जसले हेर्नुभयो 51 दिन मनाउनु भयो, अब हामी 52 दिनबाट गन्दै यो फिल्मलाई त्यो रफ्तारमा लैजानेछौँ। यदि यो खालको शुभकामना दिँदै अन्तिममा लगभग लगभग सबै कुरा राखिसक्नु भएको छ, केही छ भने प्लिज भनिदिनु होला।
हाम्रो नेपाली चलचित्र गौँथली श्रावण 1 गतेबाट सम्पूर्ण हलहरूमा आउँदैछ। हजुरहरूलाई सबैलाई चुलो निम्तो, यो कुरा सबैलाई भनिदिनु है।
निम्तो छ। नै हो,
हस्, thank you so much हजुर दुवैजनालाई। हस् हस्।
Thank you, thank you so much.
ल धन्यवाद।